नमस्कार, हाम्रो यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज श्रावण महिनाको 23 गते बुधबारको दिन। आजको दिनको नेप्सेलाई समराइज गर्ने हो भने आज नेप्से 108.35 अङ्क अर्थात् 4.08% बढेर 2759.67 अङ्कमा गएर क्लोजिङ दिएको छ। आजको वृद्धि निकै उत्साहजनक थियो। हिजोको दिनमा 145 अङ्कले घटेको बजार आज एकै दिनमा 108 अङ्कले रिकभर गर्दै जुन हिजोको घटाइ थियो त्यो आजकै दिनमा लगभग 90% रिकभर गर्दै बजार बढेको देखिन्छ। आजको दिनमा लगानीकर्ताको सेन्टिमेन्ट हेर्ने हो भने स्ट्रङ बुलिसमा छ भन्ने कुरा यहाँबाट देख्न सकिन्छ। 89.47 अङ्कमा यो घडीको सुई देख्न सकिन्छ। आजको दिनको बजारलाई अलिकति यहाँबाट हेर्ने हो भने सुरुमा मार्केट बढ्यो, एकाएक बढ्यो, त्यसपछि चाहिँ यहाँबाट फेरि जति बढेको थियो त्योभन्दा धेरै घट्यो, एउटा लोवर लो बनायो। त्यसपछि फेरि बिस्तारै मार्केट बढ्न थाल्यो। त्यसपछि बढेको मार्केटले यहाँबाट चाहिँ अब हायर हाई हायर लो बनाउँदै बनाउँदै यहाँनिर बढ्ने घट्ने यो एरियासम्म भनेको जुन 1:30 बजेको समयसम्म चाहिँ मार्केटले घट्ने बढ्ने जस्तो प्रक्रिया दोहोऱ्याइरहेको थियो भने त्यसपछि लगातार रूपमा बढेर मार्केट चाहिँ एकैचोटि 2759मा गएर क्लोजिङ दिएको देखिन्छ। आजको दिनमा टप गेनर हेर्ने हो भने SFCL, BNL, NRIC, GFCL, Dolti, city, MKGC, HRL, Profel, CFCL जस्ता कम्पनीहरूले सर्किट लेभलमा कारोबार गर्यो भने आज घट्ने कम्पनीमा एसएमएचएल, यो एचआइडिसिएलको प्रमोटर सेयर, युएसएलबी र एफएमडिबिएल चाहिँ आज घट्ने कम्पनीहरूमा परे। आजको टप टर्नओभरमा HRL, NFS, SHPC, Shivam, CHCL, CHDC, NRN, NGBL, NRIC, MN जस्ता कम्पनीहरू चाहिँ आज टप टर्नओभरमा पर्न सफल भएका छन्। आजको दिनमा 17 अर्ब 95 करोडको कारोबार भएको छ। आज अलिकति कारोबार रकम खुम्चिएको छ। 17 अर्ब 95 करोडको कारोबार भएको देखिन्छ। आजको यो टर्नओभरमा हेर्ने हो भने 17 अर्ब 71 करोड बराबरको चाहिँ के अरे टर्नओभर चाहिँ पोजिटिभ टर्नओभर देखिन्छ भने 23 करोड 92 लाख बराबरको नेगेटिभ टर्नओभर देखिन्छ। यो पोजिटिभ टर्नओभर भनेको के हो भन्दा जति मूल्यमा सेलरले बेच्न राखेको छ त्यो मूल्यमा चाहिँ बायरले म्याचिङ गर्दै मूल्य बढेको रकम चाहिँ पोजिटिभ टर्नओभर हो भने नेगेटिभ टर्नओभर भनेको जति मूल्यमा बायरले प्राइस राखेको छ त्यसमै म्याचिङ गरेर सेलरले दिएको मूल्य भनेको नेगेटिभ टर्नओभर हो। यो जम्मा 23 करोड 92 लाखको छ भने पोजिटिभ टर्नओभर आज 17 अर्ब 71 करोडको यहाँबाट देख्न सकिन्छ। यो फिगरबाट पनि हामीले के बुझ्न सकिन्छ भन्दा आज लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ स्ट्रङ बुलिस थियो र छ भन्ने कुरा यो फिगरबाट पनि हामीले पत्ता लगाउन सकिन्छ। आजको दिनमा फ्लोर सिट हेर्ने हो भने आज टप 10 ब्रोकरहरूको बाइङ ज्यादा छ कि सेलिङ ज्यादा छ भन्ने कुरा यहाँबाट हेरौँ। 58को आज बाइङ नै ज्यादा भएको देखिन्छ। जस्तै यसको चाहिँ 1 अर्ब 42 करोड 60 लाखको यसले पर्चेस गर्यो भने 80 लाख 27 सरी 80 करोड 27 लाख 54 हजार बराबरको सेल गरेको छ भन्ने कुरा यहाँबाट देखिन्छ। भनेपछि 58को चाहिँ बाइङ ज्यादा छ, 45को पनि बाइङ ज्यादा छ, 49को सेलिङ ज्यादा छ। यसले चाहिँ 74 करोड 10 लाख 92 हजार बराबरको बाई गरेको छ भने यसले चाहिँ 79 करोड 70 लाख 66 हजार बराबरको चाहिँ सेल गरेको देखिन्छ। 34को पनि सेलिङ ज्यादा छ, 42को बाइङ ज्यादा छ, 57को सेलिङ छ, अनि 55को सेलिङ छ, 38को पनि सेलिङ छ, 17को बाइङ छ र 44को पनि बाइङ देखिन्छ। आज टप 10 ब्रोकरहरूमध्ये हेर्दाखेरि 1 2 3 4 5वटा ब्रोकरको चाहिँ बाइङ छ भने 5वटा ब्रोकरकै सेलिङ देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। आजको दिनलाई यहाँ टेक्निकली यो चार्टबाट पनि हेरौँ कस्तो क्यान्डल फर्मेसन भएको छ भनेर। आज हेर्दाखेरि यो बुलिस माराबुजो क्यान्डल फर्मेसन भएको छ। हिजोको दिनमा पुरै बियरिस माराबुजो क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिएको थियो भने आजको दिनमा चाहिँ त्यहीँबाट मार्केट फर्केर एउटा बुलिस माराबुजो क्यान्डल फर्मेसन गरेको छ। यो EMA 9 डेजको जुन छ त्यसलाई चाहिँ सपोर्ट लिँदै मार्केट चाहिँ यहीँबाट फर्किएको देखिन्छ। यो बुलिङ्गर ब्यान्डबाट यो चार्टलाई हेर्दाखेरि चाहिँ यो क्यान्डलदेखि नै यो क्यान्डलले चाहिँ जुन बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई छोडेर तलपट्टि क्लोजिङ दिएको थियो, यो क्यान्डलदेखि नै भनौँ न, लगभग यो क्यान्डलदेखि नै देख्न सकिन्छ। त्यसपछि लगातार अब यो दिन दुई दिन बढ्यो, त्यसपछि फेरि अलिकति करेक्सन आयो, फेरि बढ्ला जस्तो गरेको थियो र त्यसपछि फेरि सेयर बजार एउटा सेन्सिटिभ क्षेत्र हो। त्यो कारणले गर्दाखेरि अस्तिको जुन कुराहरूले जुन राजनीतिक घटनाक्रम अब जुन सभासदहरूले बोलेको कुराहरू र अलिकति बजारले पनि न्यु खोजिराखेको बेला जुन यो एरियादेखि बढ्दै गएको मार्केट यो जुन कुनै ठाउँबाट पनि करेक्सन आउन सक्छ भन्ने सेन्टिमेन्ट त सबै लगानीकर्ताको थियो, हाम्रो पनि थियो। तर यति मात्र हो कि यो यसरी यति ठुलो अङ्कको एकै दिन गिरावट आउँछ भन्ने चाहिँ कल्पना समेत गरेको थिएनौँ सायद कसैले पनि। यो एक्कासी हुन गयो, सामान्य करेक्सन आउने समय पनि थियो र त्यो दिनको जुन घटनाक्रमहरू थियो त्यो कुराहरूले गर्दाखेरि चाहिँ अलिकति मार्केट ठुलो अङ्कमा फल भएर यो बियरिस माराबुजु क्यान्डल बनाएको थियो भने आज यो सामान्य घटाइ नभएर अलिकति असामान्य घटाइ भएको हुनाले आजको दिनमा चाहिँ त्यसलाई इनभ्यालिड गर्दै लगानीकर्ता फेरि उत्साहित भएका छन्। किनभने यो अप ट्रेन्डमा भएको बेलामा यहाँ टपमा गएर एउटा बियरिस माराबुजु क्यान्डल बन्यो भने यो चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत हुन्छ भन्ने अर्थ लाग्छ। यहाँबाट मार्केट घट्न पनि सक्थ्यो, लगानीकर्ताको सेन्टिमेन्ट अब मार्केट अझ धेरै घट्छ होला भन्ने पनि थियो, नभन्दै त्यो आज इनभ्यालिड भएको छ र आजको दिनमा चाहिँ यहीँबाट मार्केट फर्किएर बुलिस माराबुजु क्यान्डल फर्मेसन गरेर 2759मा गएर मार्केट क्लोजिङ दिएको छ। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि अबको यसको रेजिस्टेन्स भनेको 2916को एरियामा देखिन्छ। यसको अप्पर ब्यान्ड नै अबको रेजिस्टेन्स हुन जान्छ भने यसको सपोर्ट, नजिकको सपोर्ट भनेको चाहिँ यसको मिडिल ब्यान्ड हुन जान्छ जुन 2519को लेभलमा छ। यो 2519को लेभलमा सम्म चाहिँ नआउला, किनभने यहाँनिर अलिकति ग्याप अप ओपन भएको थियो र यहाँबाट यदि मार्केट फर्किसक्यो भने 2570देखि यो 2600को लेभल छ जुन ग्याप छ यहाँनिर, यो ग्याप फिल गर्न आउन सक्ने नजिकको सपोर्ट चाहिँ हामीले यसलाई मान्न सकिन्छ। यदि यहाँबाट ब्रेकडाउन दियो भने मात्रै यो यसको मिडिल ब्यान्डसम्म आउन सक्ने सम्भावना रहन्छ। यसलाई पिभोटबाट हामीले हेऱ्यौँ भने पिभोटबाट हेर्दाखेरि चाहिँ यसको बेसलाइन भनेको 2527को लेभलमा छ र अहिले चाहिँ 2759मा छ यो जुन मार्केट आज। यसको R1 भनेको 3024को लेभलमा देख्न सकिन्छ र R2 भनेको त अब यो 3288 यसको R2 छ र अहिले नजिकको रेजिस्टेन्स भनेको 3024को लेभलमा यो R1 देखिन्छ र यहाँबाट मार्केट अब सिधै R1मै पुग्छ, 3000 पुग्छ भन्ने नहुन पनि सक्छ, किनभने यो एरियामा जुन अब एउटा मात्र क्यान्डल बनाएर जहाँनिर करेक्सन दियो, यसपछि बजार केही बढ्ने, केही दिन साइडवेज हुने, केही बढ्ने हुँदै यो एरियासम्म पुग्न सक्ने हुन्छ भने यसको नजिकको सपोर्ट भनेको जुन पिभोट अलिकति तल नै चाहिँ 2529को लेभलमा छ भने जुन यो ग्याप छ यो के अरे 2570देखि 2600को लेभलमा फेरि पनि यही हुन जान्छ यहाँ पिभोटबाट हेर्दाखेरि पनि। एमएसिडीबाट हेर्ने हो भने एमएसिडीमा अब हिजो अलिकति यो मुभिङ एभरेजको रेखा फर्केर तलपट्टि आएको थियो र आज फेरि यो फुक्न लागेको जस्तो देखिन्छ। हिस्टोग्राम भने आज ग्रिन बनेको छैन, यहाँ अलिकति हिजोभन्दा सानो नै बनेको छ। यो बार पनि जुन भोल्युम पनि हिजोभन्दा आज घटेको थियो र यो एमएसिडीको बार पनि हिजोभन्दा आज कम भएको देखिन्छ। आरएसआई हेऱ्यो भने 72को लेभलमा छ र अकुमुलेसन एन्ड डिस्ट्रिब्युसनबाट हेऱ्यो भने त अब आजको दिनमा यहाँनिर अब हिजो अलिकति डिस्ट्रिब्युसन चल्यो र आज फेरि अकुमुलेसन नै छ भन्ने कुरा हामी यो रेखाबाट देख्न सकिन्छ। हामी अलिकति टाइम फ्रेमलाई चेन्ज गरौँ, 1 our time फ्रेममा हेरौँ। 1 our time फ्रेममा चाहिँ हामीले सर्ट टर्म ट्रेडको लागि चाहिँ हेर्ने गरिन्छ। 1 our time फ्रेममा हेर्दाखेरि यो क्यान्डलले आज बुलिस माराबुजु क्यान्डल नै फर्मेसन गरेको छ लास्ट आवरमा पनि। यसले चाहिँ यो 9 डेजको इएमए जुन छ यसलाई चाहिँ ब्रेकआउट दिँदै माथिपट्टि क्लोजिङ दिएको छ। बुलिङ्गर ब्यान्डमा हेर्ने हो भने पनि मिडिल ब्यान्डलाई ब्रेकआउट दिएर 2759मा क्लोजिङ दिएको छ। मिडिल ब्यान्डलाई पनि ब्रेकआउट दिएर माथिपट्टि क्लोजिङ दिएको छ भने अब यसको नजिकको रेजिस्टेन्स भनेको यही बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हुन जान्छ जुन चाहिँ 2827को लेभलमा देख्न सकिन्छ। यो सर्ट टाइम फ्रेममा हेरेको हामीले 1 आवरमा हेर्दाखेरि चाहिँ सर्ट टर्म ट्रेडरको लागि यो काम लाग्ने हुन्छ। त्यो कारणले गर्दाखेरि यसको अबको नजिकको सर्ट टर्मलाई रेजिस्टेन्स हेर्दाखेरि चाहिँ 2827को लेभलमा यसको अप्पर ब्यान्ड देख्न सकिन्छ भने पिभोटबाट हेऱ्यौँ भने पिभोटबाट हेर्दाखेरि आज चाहिँ यो पिभोट जुन पी बेस लाइन छ यसलाई चाहिँ यसबाट ब्रेकआउट दिएर माथिपट्टि नै यो बुलिस माराबुजु क्यान्डल फर्मेसन गरेर यहाँ माथिपट्टि क्लोजिङ दिएको छ। अब यसको नजिकको रेजिस्टेन्स भनेको 2838 को लेभलमा देख्न सकिन्छ, जुन चाहिँ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भनेको 2827मा देखिन्छ भने यसको पिभोट पोइन्ट भनेको 2838 को लेभलमा छ। यो अलिकति मार्केट बढ्दै जाँदाखेरि यसको यो अप्पर ब्यान्ड पनि थोरै फुक्दै जाने हुन्छ, त्यो कारणले गर्दा 2838 40को लेभलमा चाहिँ यसको अबको नजिकको रेजिस्टेन्स हुन जान्छ भने सर्ट टाइम फ्रेममा अबको नजिकको सपोर्ट भनेको चाहिँ यही मिडल ब्यान्ड हुन जान्छ। पहिलो त यो बुलिङ्गर ब्यान्डलाई ब्रेकआउट दिएको छ, यसको नजिकको रेजिस्टेन्स भनेको यसको अप्पर ब्यान्ड र नजिकको सपोर्ट भनेको यही मिडल ब्यान्ड हुन जान्छ, जुन चाहिँ 2754 को लेभलमा छ, 2754मा देखिन्छ भने त्यसपछिको अर्को सपोर्ट भनेको यो पिभोट लाइन जुन बेस लाइन छ यो भनेको कतिमा छ, 2720 को लाइनतिर छ। त्यसपछि यसलाई पनि ब्रेकडाउन दियो भने यो बुलिङ्गर ब्यान्डको लोवर ब्यान्ड हुन जान्छ, यो भनेको 2681 को लेभलमा देख्न सकिन्छ। यसरी हामीले चाहिँ सर्ट टाइम फ्रेममा यसरी सपोर्टहरू हेर्न सक्छौँ। यसलाई फेरि अब हामी डेली टाइम फ्रेममा हेरौँ। डेली टाइम फ्रेममा चाहिँ यसको अब हामीले नजिकको रेजिस्टेन्स हेर्दाखेरि चाहिँ यही बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भनेको जुन 2916 को लेभलमा देखिन्छ भने चुकुलबाट हेर्दाखेरि पनि यसको नजिकको रेजिस्टेन्स चाहिँ 2925 को लेभलमा देखिन्छ भनेपछि अब यो 2916 र यो 25 भनेको लगभग अब नजिक नजिक छन्। यो एरिया भनेको अबको स्ट्रङ रेजिस्टेन्सको एरिया देख्न सकिन्छ। बजारमा सकारात्मक माहौलको सिर्जना भएको छ आज फेरि, जुन हिजोको दिनमा लगानीकर्ताहरू धेरै प्यानिक हुनुभएको थियो र त्यो जुन प्यानिक अवस्थालाई आज बिर्साउँदै मार्केटले फेरि लगभग 108 अङ्कको वृद्धि दिएको छ। बजारमा न्युजहरू पनि पोजिटिभ खालका नै न्युजहरू छन्। आज यहाँनिर पनि मैले एउटा जुन नेपाली पैसामा एउटा समाचार प्रकाशित भएको मलाई यो चाहिँ यहाँनिर राख्न मन लाग्यो। एकै दिनमा फर्कियो सेयर बजारको चमक, यसकारण घटेन लगानीकर्ताको उत्साह भनेर यहाँ एउटा न्युज रहेछ, यसलाई थोरै जोडे। अघिल्लो दिन करिब 150 अङ्कको करेक्सन आएको बजार बुधबार पुनः सकारात्मक बाटोमै फर्किएको छ। नेप्से सूचकमा फराकिलो अङ्कको वृद्धि भएको छ। यस दिन नेप्से सूचक 108.35 बिन्दुले बढेर 2759.67 अङ्कमा आएको छ। 19 अर्ब 95 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ भनेको छ। सायद यो 19 अर्ब नभएर 17 अर्ब 95 करोडको कारोबार देखाइरहेको छ हाम्रोमा। हामीले यसलाई आधिकारिक मानौँ। सबै समूहका सूचक बढेका छन्। 1.5 दर्जन कम्पनी 9% भन्दा माथिदेखि सर्किट लेभलसम्म बढेका छन्। आम लगानीकर्तामा व्यापक उत्साह देखिएको छ। ब्रोकरहरूका अनुसार नयाँ लगानीकर्ता थपिएका छन्, पुरानाले पनि क्षमताले भ्याए जति कारोबार गरिरहेका छन्। अहिले ब्याङ्क वित्तीय संस्थाले सस्तो ब्याजदरमा सेयर कर्जा दिइरहेका छन्। यसकारण पनि धेरैको सेयर क्रय क्षमता अथवा किन्ने क्षमता बढेको देखिन्छ। ब्याजदर सस्तो हुँदा कर्जा लिएर सेयर किन्नेहरू पनि बढेको अनुमान गरिएको छ। यस्तै सूचीकृत कम्पनीहरूको समग्रमा नाफा बढेको रिपोर्ट सार्वजनिक भएको छ। यसले पनि लगानीकर्ताको मनोबल थप बढाउन सहयोग गरेको छ। अधिकांशको वित्तीय विवरण सार्वजनिक भइसकेकाले अब सूचीकृत कम्पनीहरूले गत आर्थिक वर्षको मुनाफाबाट धमाधम लाभांश प्रस्ताव गर्न थाल्नेछन्। लाभांशको सिजन नजिकिएकाले पनि बजारमा थप उत्साह देखिएको हो। यति बेला सेयर धनी बन्नेहरू अब छोटो समयमै लाभांशको हकदार बन्न सक्नेछन्। बढ्दो बजारमा लाभांशको साथमा पुँजीगत लाभ पनि हुन सक्ने भएपछि आम लगानीकर्ता उत्साहित बनेका हुन्। यता सेयर बजार सुधारका लागि सरकार प्रतिबद्ध देखिएकाले लगानीकर्ताको पनि आत्मबल थप वृद्धि हुन सकेको हो। पछिल्ला दिनहरूमा नीतिगत सुधार भएका छन्। केन्द्रीय ब्याङ्कले यसअघि कसेका नीतिहरू फुकाउँदै गएको छ। यसैगरी नयाँ ब्रोकरहरू थपिएका छन्। थपिएका ब्रोकरहरूले पनि नयाँ ग्राहक खोजिरहेका छन्। यसकारण पनि बजारमा लगानीकर्ताको सङ्ख्या थपिन सहयोग पुगेको हो। यता लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएको अवस्था रहेकाले पनि यति बेला धेरै व्यक्तिहरू सेयर बजारतर्फ मोडिएको अनुमान छ। विगतमा नीतिगत अवरोधका कारण बजार माथि उठ्नै सकेको थिएन, तर अहिले सरकार तथा नियामक निकायहरू बजार सुधारका लागि प्रतिबद्ध देखिएका छन्। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। आफ्ना रणनीतिहरू अगाडि नै तय गरेर अघि बढ्न जानकारहरूले सुझाव दिने गरेका छन्। बुल बजारमा सबै किसिमका कम्पनीहरू बढ्ने भए पनि लगानीकर्ता भने सधैँ सचेत हुन सक्नुपर्छ। सकेसम्म सबल वित्तीय सूचक भएका, लाभांश क्षमता उच्च रहेका कम्पनीहरू छानेर लगानी गर्न विश्लेषकहरूले सुझाव दिने गरेका छन्। लगानी सम्बन्धी योजना र रणनीति तय गर्न सके झन राम्रो हुन सक्छ भनेर यहाँनिर एउटा जुन सकारात्मक समाचार यहाँ प्रकाशित भएको रहेछ। अब यो कारोबारहरू भन्ने कुरा त हामीले यहाँनिर हेरिसक्यौँ। त्यो कारणले गर्दाखेरि बजारमा अब सबै कुराहरूले बजारलाई अलिकति पोजिटिभ भाइब्स दिने वातावरणहरू सिर्जना भएका छन्। हामी नेगेटिभ हुनपर्ने कुनै पनि कारण छैन। बजार त एउटा सेन्सिटिभ क्षेत्र हो, जोखिमको क्षेत्र हो, जहाँ सानोतिनो कुराले पनि असर गर्ने गर्छ। त्यो कारणले गर्दा हामी समाचारहरू, दैनिक घटनाक्रमहरू, राजनीतिक घटनाक्रम, बजारको माहौल होइन, लगानीकर्ताको सेन्टिमेन्ट के कस्तो छ, यो कुरामा त हामी सधैँभरि चनाखो रहिरहनु पर्ने हुन्छ र प्रोफिट भएका कम्पनीहरूमा हामी प्रोफिट बुक गर्दै जाने पनि एउटा सामान्य प्रक्रिया नै हो। त्यस कारणले गर्दा जुन बजारमा आउने अब सानोतिनो करेक्सनमा हामी अब हातिनुपर्ने समय छैन, किनकि बजार बुलिस ट्रेन्डमा छ अथवा बुलिस नै भइसक्यो भन्ने कुरामा कुनै दुई मत नै छैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बजारबाट निस्कनु भन्नुभन्दा पनि हामी अब प्रफिट भएका कम्पनीहरूमा प्रफिट बुक गर्दै सस्तो र नबढेका कम्पनी र फन्डामेन्टली चाहिँ लाभांश, नियमित लाभांश दिन सक्ने कम्पनीहरूमा हामी सिफ्ट गर्न सक्यौँ भने भोलिका दिनमा चाहिँ हामीले राम्रो मुनाफा कमाउन सकिन्छ। सकेसम्म हामी थोरै रकममा सर्ट टर्म ट्रेड गर्ने र अलिकति अरू बाँकी रकम चाहिँ हामी पोजिसनल वा लङ टर्म लगानी गर्न सक्यो भने त्योबाट चाहिँ हामीले अत्यधिक मुनाफा कमाउन सकिने अवस्था रहेको छ। हस् त, आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु। धन्यवाद।